नमस्कार है, स्पेसली सबैजनालाई भोलि हाम्रो 80th independence डेको निम्ति सबैलाई एकदमै शुभकामना चढाउँदै है, र विशेष आज हाम्रो यो गान्तोक म्युनिसिपल कर्पोरेसनको अन्डरमा जुन चाहिँ एउटा ल्यान्डफिल्ड है, आउटसोर्स विथ हामीले जिएनएससँग काम गरिरहेको छौँ है। र यति नै हाम्रो म्युनिसिपल कर्पोरेसनको अन्डरमा हामीले अहिलेसम्म ई-वेस्टको एउटा कलेक्सन फेसिलिटी चाहिँ हामीले गरेको थिएनौँ है। र आज हामीले के हुँदैछ भने दिनदिनै डेभलपिङ, एकदमै अपग्रेड हुँदै जाँदैछ नयाँ नयाँ चिजसँग है। मान्छेहरूकोमा अब डेली नै अब के अरे ग्याजेट्सहरू चेन्ज भइरहेको छ, मोबाइलदेखि लिएर इलेक्ट्रिक सामानै भनौँ है, सबैले लेटेस्ट लेटेस्ट हाल्छ र यसरी पुरानोहरू पुरा निकालेर कतिपय जग्गा जग्गामा फ्याँकिरहेको छ। सो हामीले यो पनि स्टार्ट गरिसकेको छौँ है। र आज हामीले यहाँनिर इनोग्रेसन गरेको छौँ है, e-waste at Martam Centre of Excellency for Waste to Wellness। अब हामी ट्राई गर्दैछौँ यो ल्यान्डफिल्डलाई है। अन्त यसरी नै थुप्रो जग्गामा यो ई-वेस्टको लापरवाही भएर अब अहिले कलेक्सन सेन्टर नै आज हामीले इनोग्रेट गऱ्यौँ। र यो अब म के भन्नु चाहन्छु भने विशेष हाम्रो जति पनि गान्तोक म्युनिसिपल कर्पोरेसनको जुरिस्डिक्सनमा पर्छ है, सम्पूर्ण हाम्रो जनता जनार्दन सबैलाई म यही भन्नु चाहन्छु, तपाईँहरूले यो जति पनि ई-वेस्ट आइटमहरू छ जतासुकै नफ्याँकिदिनुहोस् है, कलेक्ट गरेर राखिदिनुहोस्। र हामीले यसरी नै अलिक दिनमा वर्कआउट गर्दैछौँ है, एउटा क्यालेन्डर बनाउँछौँ हामीले एभ्री वार्डमा, डेली हुँदैन यो, कोही कोही बेला कलेक्ट हुने चिज हो। सो हामीले अब वार्डै पछि डे एउटा छुट्याएर है तपाईँहरूलाई एकदमै अगाडि राखिदिनेछौँ है। र त्यसरी नै हामी ई-वेस्ट कलेक्ट गरेर यहाँनिर हाम्रो सेग्रिगेट गरेर ई-वेस्टको अब यसलाई रिसोर्सको लागि हामी यहाँ कलेक्ट गरेर उयो गर्नेछौँ। अब यो आफ्नो आफ्नो जुरिस्डिक्सन छ है। म as a Gangtok Municipal Corporation Mayor है, हामीले स्टार्ट गरिसकेको छौँ है। लागु चाहिँ सबैमा हुनुपर्छ खासमा ओभरअल। अब हाम्रो जति स्टेटभित्र है, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको आदेश हो, उहाँको डाइरेक्सनमा हामीले चाहिँ स्टार्ट गरिसकेको छौँ है। र अरू नगर पञ्चायतहरूले अब कस्तो पाराले गर्नुहुँदैछ त्यसमा म केही भन्नु छैन है, सायद उहाँले पनि स्टार्ट गरिसक्नु भएको होला, तर हामीले चाहिँ स्टार्ट गरिहालेको। अवेरनेस गर्ने समय पनि होइन भन्न चाहन्छु म चाहिँ, किनभने अब त यो कुराहरू त अब सबैको माइन्डमा सेट हुनुपर्ने हो। मैला गार्बेज जतासुकै फ्याँक्नु भन्नेहरू है, अब यो ई-वेस्टहरू ल्याएर जहीँ तहीँ फ्याँक्यो भने यो त एउटा पोइजन हुने कुरा हो होइन, एकदमै डेन्जर चिज हो। त्यसलाई चाहिँ कसले, म त्यही भन्न चाहन्छु, हामीले हुनु त आइइसी प्रोग्राम गरिरहेको छ जहिले पनि है, वार अन वेस्ट भनेर गरिसकेको छौँ है। अहिले वार अन वरियर भनेर हामीले स्कुलको नानीहरूसँग एउटा लिग गराउँदैछौँ है। नानीहरूले पनि कतिवटा ठाउँमा बुझाउनु हुँदैछ होला, तर अब चाहिँ बुझाइबस्ने टाइम समय चाहिँ होइन जस्तो लाग्छ। अब त अवेर भइसक्नुपर्ने हो र अब हामीले त्यही फेसिलिटी दिनु मात्रै छ कि हामीले कस्तो पाराले कलेक्ट गर्नु है। यसको लागि हामी टाइमिङ अब प्रोभाइड गरिदिन्छौँ, कुन वार्डमा कहिले आउँछ, गाडी लगाइदिन्छ, हामी त्यति बेला उठाउँछ। र म यहाँ थ्रु मिडिया भन्न चाहन्छु सम्पूर्णलाई है, जति पनि ई-वेस्ट तपाईँहरूकोमा कलेक्ट गरेर राखिएको हुन्छ, त्यसलाई राम्रोसँगले सेफली राखिदिनुहोस्। र हामीले आफ्नो आफ्नो अनरेबल काउन्सिलर्सहरू हुनुहुन्छ आफ्नो आफ्नो वार्डमा है, उहाँहरूलाई अब डिपार्टमेन्टले कहिलेदेखिको एउटा डेट मिलाउने अब वर्कआउट गर्नुहुँदैछ, डेट मिलेपछि आफ्नो आफ्नो वार्डमा आइहाल्छ यो। र विशेष अब यो गार्बेज रिलेटेड है, ई-वेस्ट पनि एउटा पार्ट अफ त्यो भयो। आज हामीले यहाँनिर एउटा फेसिलिटी सेन्टर इनोग्रेट गरिसकेको छ र अझै पनि यो गार्बेजको कुरा गर्दा र अब मोस्ट प्रोबेबली त्यो डोर टु डोर कलेक्सन त्यो सबै एकदम स्ट्रिमलाइन भइसकेको छ है। र म त्यही रिक्वेस्ट गर्नु चाहन्छु, स्टिल हामीलाई यहाँ एकदमै गार्बेज कम्ती ल्याउने कोसिसमा छौँ है। अब सबै कुरो रिसोर्स हो, सोर्समा सेग्रिगेट गरिदिनु भयो भने यहाँ गनाउने कुरा, अब सबैले यो हाइवेमा हिँड्दा गनायो भन्ने कुराहरू गरिरहेको छ है। अब गनाउनुको कुरा चाहिँ यसरी यस्तो हो कि सोर्समा सेग्रिगेट भएन भने जुन चाहिँ वेट वेस्ट र ड्राई वेस्ट मिक्स भएपछि चाहिँ त्यसले गर्दाखेरि गनाउँदैछ नि है। अन्त वेट वेस्ट चाहिँ मजाले छुट्याइदियो भने गनाउने कुरा नै आउँदैन। अब यो त सबैले अब के अरे हामीले पुलिस लगाएर, क्यामेरा लगाएर, फाइन तिराएर गर्ने समय पनि होइन। यो चाहिँ अब एभ्री सिटिजनकोमा बिहेभियर चेन्ज हुनु पर्यो। र म सम्पूर्ण हाम्रो जति पनि हाम्रो कर्पोरेसनको जुरिस्डिक्सनमा पर्छ है, हाम्रो जति पनि ठुल्ठुलो होटेल्सहरू छ है, होटेल्सको जति पनि अब प्रपर्टी ओनरहरू हुनुहुन्छ, तपाईँहरूलाई यही रिक्वेस्ट छ है। त्यसमा चाहिँ अब हाम्रोमा वेस्टको चाहिँ एउटा बल्क वेस्ट भन्ने कुरा हुन्छ है।
बल्क वेस्टको लागि लिएर चाहिँ अलिकति जिएमसीमा तपाईँहरू आइदिनुहोस् है, रेजिस्टर गरिदिनुहोस्। बल्क वेस्ट, अब बल्क वेस्ट जतासुकै त्यो हाम्रो सधैँको जस्तो गरेर फ्याँक्ने त्यो नगरिदिनुहोस् है। किनभने सराउन्डिङ्समा इन्भाइरोमेन्ट राम्रो भयो भने त तपाईँहरूको प्रपर्टीको इन्कमहरू, जति बेला होटेल्सहरू चलाउँछ है, राम्रो हुन्छ। र त्यसले गर्दा अलिकति कोअपरेट गरिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु।